पुनः स्वागत छ कार्यक्रममा। हामी कार्यक्रम जवाबदेहितामा छौँ। हामी बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तसँग सुशासनको अवस्था र बाँके जिल्लामा सुशासनका लागि भएका प्रयासहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। हामी अघि छड्केको कुरा गरिरहेका थियौँ। छड्केको क्रममा फेला परेको कुरालाई लिएर यहाँहरूले सम्बन्धित कार्यालयहरूसँग स्पष्टीकरण सोध्नु भएको छ। त्यसमा धेरैजसो कार्यालयबाट रेडिमेड जवाब पनि आउन सक्छ। यसको अनुसन्धान चाहिँ कसरी गर्नुहुन्छ?
यस्तो छ, अब यसलाई हामीले जो जोको अनुपस्थिति त्यहाँ देखिएको छ उहाँहरूको सबै विवरण चाहिँ हामीले राखिसकेका छौँ।
हजुर।
राखिसकेको हुनाले अब उहाँहरूले अब म यो हाजिरी थिएँ भन्ने अवस्था त रहेन।
हजुर।
तर के चाहिँ भन्न सक्नुहुन्छ भन्दा कोही सिधै ड्युटीमा थियो, बिदामा थिएँ भनेर भन्नुहुन्छ।
ड्युटीमा थिएँ, बिदामा थिएँ
त्यो भने पनि ड्युटीमा भएदेखि अब उहाँहरूको ड्युटी कहाँ थियो त्यो कुराहरू हुन्छ होइन। अनि बिदामा भएको भएदेखि उहाँले बिदाको लागि निवेदन दिएको अवस्था, स्वीकृत गराए नगराएको अवस्थाको कुराहरू हुन्छ। अनि काजमा भएको भएदेखि काजमा खटिएको अवस्था हुन्छ। त्यसैले अब यो कुनै बनावटी जवाब भन्दा पनि जे थियो त्यो वास्तविकता आउँछ भनेर हामीले विश्वास लिएका छौँ।
हजुर। अब यसरी आउँदाखेरि अब जो बिदामा हुनुहुन्थ्यो, ड्युटीमा हुनुहुन्थ्यो अथवा काजमा हुनुहुन्थ्यो उहाँको त समस्या भएन। जो चाहिँ साँच्चीकै एब्सेन्ट हुनुहुन्थ्यो उहाँहरूको हकमा चाहिँ के हुन्छ, के निर्देशन चाहिँ जिल्ला प्रशासन कार्यालयले जाहेर गर्छ?
उहाँहरूलाई नियमअनुसारको कारबाहीको प्रक्रियाको लागि हामी लेख्छौँ। अब त्यो कारबाहीको प्रक्रियामा नियममा भएको व्यवस्था अनुसार उहाँहरूलाई कारबाही हुन्छ। जस्तो कुनै व्यक्ति पहिलोपटक
हजुर,
त्यो समय बिना जानकारी समयभन्दा ढिलो आइपुगेको हो भने हाम्रो नियममै व्यवस्था छ कि महिनामा 3 पटकसम्म 15 मिनटसम्म ढिलो गरेर आउने कर्मचारीलाई हाजिर गर्न दिइनेछ भनेर नियममा व्यवस्था छ।
बिना जानकारी। हजुर।
त्योभन्दा बढी भएको रहेछ भने नियममा जे उल्लेख भएको छ सो अनुसारको सचेत गराउनेदेखि लिएर चेतावनी दिनेदेखि लिएर अनि गैलकट्टीसम्मका विषयहरू त्यसमा पर्छन्।
हजुर, यो सेवा सुविधाको सन्दर्भमा यो हाजिरीको कुरामा विभिन्न खालका तर्कहरू पनि आउँछन्। हाजिरीभन्दा काम ठुलो हो भन्ने खालको कुरा पनि आउँछ। अब कतिपय सरकारी कार्यालयले इलेक्ट्रिक हाजिरीको व्यवस्था पनि गरेका छन्। अब धेरै ठाउँमा चाहिँ यही पुरानै खालको हाजिरी पनि छ। यो अवस्थामा चाहिँ हाजिरी चाहिँ कतिको महत्त्व हुन्छ?
हाजिरी मात्रै सबै कुरा होइन, तर कार्यालयमा आइसकेपछि सुरुमा गर्नुपर्ने काम हाजिरी हो।
होइन, हाजिरी
हाजिर भइसकेपछि कार्यालय प्रमुखले पनि हेर्ने भनेको हाजिरी हुन्छ कि कुन कर्मचारी आयो, कुन आएन, कुन फाँट खाली छ, कहाँको फाँट प्रमुख छैन, कुन चाहिँ अधिकृत आज बिदा छ, यी सबै कुराहरू हाजिरबाट पनि थाहा हुन्छ।
प्रमाण चाहिँ त्यही नै हुने
तर हाजिर गरेको छ, कार्यालयमा छैन भनेपछि त्यो हाजिरी गर्नु नै ठुलो कुरा भएन।
भएन।
त्यसको लागि हामी अर्को उपाय गर्छौँ, सिट छड्के भन्ने हुन्छ। कुन कर्मचारीको सिट कुन हो, त्यो सिटमा ऊ छ कि छैन भनेर हामी सिट छड्के पनि गर्छौँ। यो दोस्रो विधि भयो।
हजुर।
र तेस्रो विधि भनेको सिटमा पनि छ अनि हाजिर पनि गरेको छ, तर सेवाग्राहीहरूको सेवा प्रवाह हुन सकेका छैन, त्यत्तिकै भिड लाम लागिरहेछ भने हामी त्यो पनि हेर्छौँ फेरि कि सेवाग्राहीको सेवा पाउने सन्दर्भबाट पनि त्यसलाई हामी सुनिश्चित गर्छौँ।
त्यसलाई यो दुईटा पछिल्लो जुन अनुगमन भन्नुभयो, यो अनुगमन भएको छ कि छैन बाँकेमा?
त्यसैले यो एउटा टुल मात्रै हो। हजुर, सिट छड्के भएको छ
सिट छड्के भएको छ, सेवा सुविधा चाहिँ प्रभाव भएको नभएको अनुगमन हुन सकिरहेको छैन।
होइन, सिट छड्के भएको छ। सिट छड्के भन्नुको अर्थ नै कर्मचारीहरू आफ्नो तोकिएको ठाउँमा बसेर सेवा दिएको छ कि छैन भनेर हेर्ने हो र त्यसबाट थाहा लागिहाल्छ कि सेवा प्रवाह भएको छ कि छैन भन्ने कुरा एउटा आधार त्यो हो। र अर्को सेवाग्राहीसँग पनि हामी हेर्छौँ, सोधपुछ गर्छौँ कि तपाईँहरू कति समयदेखि यहाँ लाइनमा हुनुहुन्छ, तपाईँको काम कति समयदेखि रोकिराखेको छ, फाँटमा कोही कर्मचारी भएर हो कि नभएर, यी विषयहरू हामीले सेवा पाएको नपाएको हेर्ने आधारहरू हुन्।
त्यो चाहिँ हेरिएको छ।
हेरिएको छ।
के के पाइएको छ यसबाट सिनारियो?
उहाँहरूको कसैले अब समयमा मैले पाएको छु, 2 घन्टामै मैले सेवा पाएँ भन्ने खालको कुराहरू पनि छ। कसैले म 5-7 दिनदेखि धाइरहेको छु, मैले सेवा पाएको छैन, कर्मचारीहरूले यो पुगेको छैन तपाईँहरूको, यो पुऱ्याएर ल्याउनुहोस् भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि म यति दिन धाएँ भन्ने कुराहरू हुन्छ, गुनासो पनि हुन्छ।
गुनासो पनि सुनिन्छ।
अनि कसैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि होइन मैले राम्रो सेवा पाइरहेको छु भन्नुहुन्छ। कसैले चाहिँ मभन्दा अगाडि आउनेले सेवा लिएर गइसक्यो, म चाहिँ पछाडि छु, यहाँ चाहिँ ठुलो मान्छेको मात्रै काम हुने भयो, चिनेको कर्मचारी भएदेखि मात्रै काम हुने भयो भन्ने खालको गुनासो पनि बेला बेलामा गर्नुहुन्छ।
हजुर, हो, हजुर। त्यस्तो हकमा चाहिँ सम्बन्धित कर्मचारी कार्यालयलाई निर्देशन दिने काम पनि भइरहेछ।
त्यो हामी कार्यालय प्रमुखहरूको नियमित बैठक हुन्छ हाम्रो 5 गते। त्यो कार्यालय प्रमुखको बैठकमा आएका गुनासाहरू जे जति छन् सेवाग्राहीहरूबाट यस्तो यस्तो गुनासोहरू आएको छ, तपाईँहरूले यो समाधान गर्नुहोला र कुनै पद्धतिबाट चल्ने व्यवस्था मिलाउनुहोला कि कोही कर्मचारीसँग पहुँच छ भने उसको चाँडै काम हुने, नभए ढिलो हुने भन्ने खालको गुनासो आउन नदिने व्यवस्था मिलाउनु होला भनेर हामी निर्देशन गर्छौँ र सो अनुसार कार्यालयहरूले सच्याएर गल्ती गरेका रहेछन्, त्यस्तो रहेछ भने पद्धति मिलाएर काम गर्छन्।
त्यो कुरा चाहिँ अर्को बैठकमा जानकारी गराउनुहुन्छ कि गराउनु कार्यालय प्रमुखले?
गराउनुहुन्छ।
प्रगतिको कुरा चाहिँ जानकारी गराउनुहुन्छ।
हामी अघिल्लो बैठकमा भएका निर्णयहरू के के निर्णयहरू भएका थिए, हामीले जिल्ला प्रशासन कार्यालयले के के निर्देशनहरू दिएको थियो, त्यसको समीक्षाबाट हामी बैठक सुरु गर्छौँ। समीक्षा हुँदाखेरि उहाँहरूले भए नभएको अथवा गर्न नसकेको भए उचित कारणसहित त्यो कुराहरू राख्नुहुन्छ।
यो छड्के अनुगमनको हकमा विभिन्न सरकारी कार्यालयहरूले बेला बखतमा जिल्ला प्रशासन कार्यालयप्रति पनि केही गुनासाहरू राख्ने गर्नुहुन्छ। त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालय आफैभित्रको अनुगमन हुँदैन भन्ने कुरा र सरकारी कार्यालयहरूले जिल्ला प्रशासन कार्यालय यो बाँकेको कुरा मात्र नभएर धेरै सबै जिल्ला प्रशासन कार्यालयसँगको गुनासो भनेको सरकारी गाडीहरू जिल्ला प्रशासन कार्यालयले झिक्दिन्छ, मागिदिन्छ, ड्राइभरसहित लगिदिन्छ भन्ने खालको गुनासाहरू पनि बेला बखतमा चाहिँ सुन्ने गरिरहेको छ। यो हकमा चाहिँ यहाँले सुन्नु भएको छ कि छैन, अवस्था चाहिँ के हो?
अब जिल्ला प्रशासन कार्यालय मैले अघि सुरुमा भनिहालेँ, कार्यालयको पनि कार्यालय हो। त्यसैले अभिभावक भइसकेपछि पहिला नियम कानुनहरू मापदण्डहरू त्यो अभिभावकले पालन गर्नुपर्छ। त्यस कारणले गर्दा जिल्ला प्रशासन कार्यालयले पनि अरू कार्यालयले प्रवाह गर्नुपर्ने सेवा जे जस्तो छ, जे मोडालिटी छ, जे कानुनहरू छन् त्यसको पालन नगर्ने भन्ने प्रश्न हुँदैन, त्यो पालन गर्नुपर्छ। तर हामीसँग भएको जनशक्ति, हाम्रो उपलब्ध स्रोत साधन र सेवाग्राहीको चाप, यी सबै कुराहरूलाई हेर्दाखेरि सेवाग्राहीले अपेक्षा गरे अनुसार 1 घन्टामै 2 घन्टामै नभएको पनि हुनसक्छ कुनै कुनै बेलामा। तर सानो कार्यालय, स्रोत साधन सम्पन्न कार्यालयमा जिल्ला प्रशासन कार्यालयभन्दा छिटो छरितो तरिकाले भएको पनि हुनसक्छ। त्यसो हुनाले अब यो सानो कार्यालय अथवा मातहतको कार्यालयले राम्रोसँग सेवा दियो, जिल्ला प्रशासन कार्यालयले झन् अभिभावक कार्यालयले दिएन भन्ने गुनासो यो दृष्टिकोणबाट स्वाभाविक हो, यो दृष्टिकोणबाट। तर हामी त्यसलाई पद्धति अनुसारै काम गरेका छौँ। हाम्रो नागरिकताको वितरण हामी 2 घन्टामा गर्ने प्रयास गर्छौँ।
हजुर।
कहिलेकाहीँ त्योभन्दा अलिकति समय लाग्न पनि सक्छ विभिन्न कारणले गर्दाखेरि। जहाँसम्म गाडीको कुरा यहाँले उठाउनु भएको छ, यो गुनासो कार्यालयहरूको स्वाभाविक पनि होला। किनभने हामीले कुनै कार्यालयमा केही काम पर्यो र त्यसको सवारी साधन छैन भने सवारी साधन भएको कार्यालयबाट त्यो सवारी साधन लिएर नभएको कार्यालयलाई हामीले उपलब्ध गराउनु पर्ने हुन्छ, कामको प्रकृति अनुसार त्यो मिलाइदिनु पर्ने हुन्छ, नम्बर 1।
अन्य कार्य प्रकृति हो,
नम्बर 2, जिल्ला प्रशासन कार्यालयले धेरै विषयको अनुगमन गर्नुपर्ने हुन्छ। यहाँलाई जानकारी गराउँ, करिब 5 दर्जन समितिको अध्यक्ष वा संयोजक प्रमुख जिल्ला अधिकारी हुन्छ।
प्रमुख जिल्ला अधिकारी अन्य व्यस्त
ती कामहरूमा प्रमुख जिल्ला अधिकारी अनुगमनमा सबै ठाउँमा जान पनि भ्याउँदैन र आफ्नो प्रतिनिधिहरू पठाउनु पर्ने हुन्छ।
हो,
त्यो प्रतिनिधि पठाउँदाखेरि जुन कार्यालयसँग सम्बन्धित काम हो त्यो कार्यालयको स्रोत साधन प्रयोग गर्नुपर्ने हुन्छ, गाडी प्रयोग गर्नुपर्ने हुन्छ।
हो,
त्यसले त्यो कारणले गर्दा त्यो कार्यालयले गुनासो गर्नु उसको दृष्टिकोणले ठिकै हो, तर काम त्यही कार्यालयसँग सम्बन्धित भएको हुनाले हामीले अन्यत्र दुरुपयोग गरेका हुँदैनौँ।
हजुर,
र तेस्रो र महत्त्वपूर्ण कुरा के छ भने हाम्रो जिल्ला भनेको विमानस्थल भएको जिल्ला हो र यो 24 जिल्लाको केन्द्र भएको जिल्ला पनि हो र यहाँ महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति आवागमन भइ नै रहने हुन्छ र माननीय मन्त्रीज्यूहरूको जिल्लामा भ्रमण हुँदाखेरि गाडी उपलब्ध गराउनु पर्ने हाम्रो कर्तव्य पनि हुन्छ, दायित्व पनि हुन्छ।
हो,
त्यो बाहेकका अरू हामी अरू राजनीतिक दलका नेताहरू र अरू किसिमका व्यक्तिहरूलाई हामी सरकारी गाडी चाहिँ उपलब्ध गराउँदैनौँ, त्यो मिल्दैन, गराउनु हुँदैन, हामीले गराएका पनि छैनौँ।
हजुर,
र मन्त्रीहरूको, मान्य मन्त्रीज्यूहरूको जिल्ला भ्रमण हुँदाखेरि त्यो सङ्ख्या कहिलेकाहीँ 1, 2, 3 पनि हुनसक्छ एकै दिनमा र 3वटा कार्यालयको गाडीहरू एकैचोटि प्रयोग गर्नुपर्ने अवस्था पनि आउँछ र फ्रिक्वेन्ट भ्रमण हुँदाखेरि त्यो गाडी माग्ने माग गर्ने त्यो दर पनि बढी हुन सक्छ।
हो, हो।
त्यो दृष्टिकोणबाट कति जिल्ला प्रशासनले गाडी मागिराख्यो, हाम्रो काम गर्न दिएन भन्ने खालको कुरा कार्यालय प्रमुखहरूको त्यो गुनासो पनि स्वाभाविक हो।
हो।
तर त्यो गुनासो म्यानेज गर्नको लागि हामी एउटै कार्यालयबाट मात्रै गाडी माग गर्दैनौँ, रोटेसन अनुसार पालो मिलाएर माग गर्ने गरिएको हुन्छ र यसलाई सकेसम्म व्यवस्थापन गर्ने प्रयास चाहिँ गरिएकै छ।
अब यसरी यो गाडीको कुरा आइरहँदाखेरि अब यो बढी भिआइपीहरू आउने जिल्ला, भिआइपीहरूको भ्रमण हुने जिल्ला, कतिपय सरकारी कार्यालयको गुनासो के पनि हुन्छ भने विभागीय मन्त्री आउने, विभागीय मन्त्री आउँदाखेरि गाडी पनि दिनुपर्ने, मन्त्रीसँग आउने वरिपरिका कार्यकर्ताहरूका लागि पनि गाडीको व्यवस्था गरिदिनुपर्ने, सँगसँगै मन्त्री लगायत उहाँको कार्यकर्ता, उहाँका सहयोगी सबैलाई होटल खर्चको व्यवस्था पनि सम्बन्धित कार्यालयले नै गरिदिनुपर्ने, त्यस्तो खालको पनि जटिलता छ भन्ने खालको कुरा बेला बखतमा चाहिँ बाहिर आउँछ। त्यस्तो खालको गुनासो यहाँले सुन्नुभएको छ कि छैन?
अब हाम्रो सन्दर्भबाट हेर्ने हो भने, जिल्ला प्रशासन कार्यालयबाट हेर्ने हो भने हामी कुनै कार्यकर्तालाई त्यसरी गाडी चाहिँ उपलब्ध गराएका छैनौँ, होइन? हामीले कुनै कार्यालय निर्देशन पनि दिँदैनौँ गाडी उपलब्ध गराउनु होला भनेर।
हजुर।
र सुरक्षा प्रयोजनको लागि कहिलेकाहीँ महत्त्वपूर्ण व्यक्तिको थ्रेट एनालाइसिस गरेर उहाँलाई कति सुरक्षा थ्रेट छ भन्ने हिसाबले एकभन्दा बढी गाडी आवश्यक पर्न पनि सक्छ। त्यो अवस्थामा मात्रै त्यो अगुवा पछुवाको कुराहरू आउँछ। नभए कार्यकर्ताहरूलाई हामीले गाडी उपलब्ध गराएका छैनौँ, नम्बर एक। नम्बर दुई, जो भिआइपी आउनुहुन्छ उहाँ आफ्नै भ्रमण आदेश, सरकारी भ्रमण खर्च नियमावली अनुसार पाउने सुविधासहित आउनुभएको हुन्छ र उहाँले त्यस्तो माग गरेको अवस्था मेरो जानकारीमा छैन,
जानकारीमा छैन। हजुर।
र तेस्रो भनेको महत्त्वपूर्ण व्यक्ति आउँदाखेरि अथवा ओहदामा बसेको व्यक्ति आउँदाखेरि सम्बन्धित
कार्यालयहरूले।
दलका कार्यकर्ताहरूले त्यो अपेक्षा गर्नु उहाँको दृष्टिकोणबाट ठिकै होला, तर त्यो नियमसङ्गत चाहिँ हुँदैन। त्यस्तोमा खर्च गर्नु मिल्दैन कार्यकर्ताको लागि। त्यो कहीँ गरेको भएदेखि हाम्रो लेखा परीक्षण गर्ने बेलामा त्यो चाहिँ बेरुजु हुन्छ र सम्बन्धित अधिकारीले त्यो बेहोर्नुपर्ने हुन्छ।
हजुर।
र कार्यालयहरू पनि हाम्रा कार्यालय प्रमुखहरू अलि बढी व्यावसायिक नै हुनुहुन्छ। त्यसो हुँदाखेरि अब राजनीतिक दलका नेता कार्यकर्ता आउँदा त्यसरी अनियमित तरिकाले खर्च गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र त्यस्तो गुनासो चाहिँ अहिले आएको अवस्था पनि छैन।
हजुर। यो सरकारी गाडीको हकमा एउटा जिल्ला प्रशासनले माग्ने अथवा आफैसँग पनि कम भएको गाडीहरू, काम अनुसारको गाडीहरू चाहिँ कम भएको, साधनहरू कम भएको भन्ने गुनासो पनि छ। अर्कोतर्फ आम नागरिकहरूको तर्फबाट हेर्दाखेरि आम नागरिकहरूले गर्ने गुनासो भनेको सरकारी कार्यालय स्वयं सरकारी कार्यालयकै कर्मचारीहरूबाट दुरुपयोग भएको, त्यसमा मोटरसाइकल सेतो प्लेटका मोटरसाइकलहरू भयो, गाडीहरू व्यक्तिगत काममा प्रयोजन गरेको कर्मचारीहरूले भन्ने कुरा, अनि शनिबार चाहिँ विभिन्न होटल रेस्टुरेन्टहरूमा बिदाको दिनमा चाहिँ देखिने गरेको भन्ने खालका गुनासाहरू, अनि अब यहाँ सीमावर्ती सहर अब रुपैडियामा त्यस्ता गाडीहरू, सरकारी गाडीहरू तरकारी किनमेल गर्नेदेखि लिएर घरायसी सामान किनमेल गर्नमा प्रयोग हुन्छन् भन्ने खालको गुनासाहरू आउँछन् र त्यो देखिन्छ पनि। त्यस्तो खालको अनुगमन गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने काम चाहिँ जिल्ला प्रशासनले गरेको छ कि छैन?
गरेको छ। हामी सरकारी कार्यालयको सवारी साधनहरू सरकारी कामको लागि बाहेक प्रयोग नगर्न भनेर निर्देशन दिइ नै रहेका हुन्छौँ र त्यसरी प्रयोग भएको, दुरुपयोग भएको हामीले देखेका छैनौँ। यदा कदा काहीँ कार्यालय समयमा कुनै व्यक्ति सरकारी कामको सिलसिलामा काहीँ गयो र त्यही बखतमा उसले आफ्नो निजी काम पनि गर्यो भन्ने गुनासो चाहिँ सुनिन्छ, निजी कामको लागि लिएर गएको भन्ने सुनिँदैन, त्यस्तो पाइएको छैन, नम्बर एक।
हजुर।
नम्बर दुई, कार्यालय समय बाहेक अथवा भनौँ न सार्वजनिक बिदाको दिनमा कुनै पनि कार्यालयले आफ्नो सवारी साधन चलाउनु पर्यो भने अनिवार्य रूपमा जिल्ला प्रशासनबाट अनुमति लिनुपर्छ र त्यो अनुमति हामी कामको प्रकृति अनुसार दिन्छौँ।
जिल्ला प्रशासनबाट। हजुर।
जस्तो कुनै विकास निर्माणसँग सम्बन्धित कार्यालय छ भने उसलाई अनुगमन गरिरहनु पर्ने हुन्छ, गइरहनु पर्ने हुन्छ। त्यसमा हामी त्यो कामको प्रकृति हेरेर उपलब्ध गराएका हुन्छौँ। त्यसैले यो सार्वजनिक बिदाको दिनमा दुरुपयोग हुने क्रम चाहिँ सायद अब यहाँले पनि त्यो अनुभव गर्नुभएको होला, पछिल्लो समयमा एकदम कम भएको छ।
कम भएको छ।
र तेस्रो भनेको हामी नेपालको सिमानादेखि बाहेक रुपेडिया जमुनाबाट हामी बोर्डर क्रस गरेर कुनै पनि सेतो प्लेटको गाडीलाई जानै दिएका छैनौँ। रुपेडियामा हाम्रो सेतो प्लेटको गाडी, सरकारी प्लेटको गाडी जाँदै जाँदैन र कहीँ गयो भने यहाँहरूले पनि त्यो हामीलाई सूचना गर्न सक्नुहुन्छ कि यसरी गएको भनेर।
हजुर।
र त्यहाँ जानु पर्यो भने हाम्रा कतिपय महत्त्वपूर्ण व्यक्तिहरू आउनुहुन्छ, र हामीलाई गाडी माग गर्नुहुन्छ रुपेडिया जानु पर्यो भनेर, यो स्वाभाविक जस्तो लाग्छ उहाँहरूले आउँदाखेरि अब यहाँ जिल्ला प्रशासनमा गाडी भनेपछि हामीले पाउँछौँ र गइन्छ भन्ने हुन्छ। तर हामी महत्त्वपूर्ण व्यक्ति आउँदा समेत सरकारी प्लेटको गाडी चाहिँ उपलब्ध गराउँदैनौँ। उपलब्ध गराउनै पर्ने अवस्था भयो भने उहाँहरूलाई कुनै निजी प्लेटको सवारी साधन सुरक्षाको हिसाबले जानु परेको अवस्थामा पनि निजी प्लेटको कुनै सवारी साधन प्रयोग गर्नको लागि सल्लाह दिन्छौँ र सुरक्षा व्यवस्थाको लागि हाम्रो सुरक्षा संयन्त्रको गाडीहरू प्रयोग हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो टेलिभिजन हेर्ने सबै दर्शकहरूलाई सुशासन स्थापनाका लागि अथवा जवाबदेहिता प्रवर्धनका लागि यहाँको सन्देश के छ?
हामीले पारदर्शिताको लागि विभिन्न तरिका अनुसार काम गरिरहेका छौँ। जवाबदेहिता अभिवृद्धिको लागि हाम्रा कार्यालय र हाम्रा कार्यालयका प्रमुखहरूलाई कानुन बमोजिमको निर्देशनहरू हामी दिइ नै राखेका छौँ। त्यसपछि विकास निर्माणसँग सम्बन्धित कामहरूमा समयमै सम्पन्न होस् भन्नुको लागि अनुगमन लगायतको कामहरू हामीबाट सम्पादन हुँदै आएको छ। अनि त्यसपछि बजार व्यवस्थित गर्नको लागि बेला बेलामा हामी बजार अनुगमन गरिरहेका छौँ र यति गर्दा गर्दै पनि केही गुनासाहरू आम नागरिकहरूसँग छन् भने यहाँहरूका गुनासाहरू कार्यालय प्रमुखसँग र कार्यालय प्रमुखबाट पनि सम्पादन हुन सकेन, फर्सट हुन सकेन भने जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले उजुरी वा गुनासो गर्न सक्नुहुन्छ र हामी त्यो गुनासो यहाँहरूको फर्सट गर्छौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र त्यो अनुरोध पनि गर्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको निर्धारित समय सकिएको छ। हामी अर्को हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।